यहाँनिर चाहिँ हाइकिङ गर्दा दुई कुराको फाइदा हुन्छ। यहाँनिर पनि रहेछ, देखिएन। ल साथी, यहाँ हेर्नु त, यत्रो यत्रो गतिला।
अरे वाह, क्या मिठो छ। हिँड्नु नसकेर बुढी बोकेर लिएको यहाँ हेर्नु त। जोड गर भैरे, जोड गर। ओइ बाँदर कहाँ हिँडेको हेर। यहाँ चाहिँ रमाइलो ठाउँ छ।
हेलो, हाई, नमस्कार, welcome back to my YouTube channel. Lasso फ्याफुल्ला सबैजनालाई। आज चाहिँ म धेरै समयपछि फेरि हाइकिङ जाँदैछु। हामी दुईजना आज हाइकिङ जाँदैछु। दुईजना अब गएर चाहिँ आज फुल्ली पसिना निकालेर आउनु पर्यो भनेर चाहिँ हामी दुईजना आज चाहिँ जाँदैछौँ है साथीहरू। हाइकिङ धेरै समय भयो हाइकिङ नगएको। पुरै आजको आकाश चाहिँ एकदम खुल्ला, पुरै कुहिरो कस्तो दामी छ नि देखिरहेको छ यहाँनिर हामीले।
सफा मौसम, खुल्ला आकाश। ल आज चाहिँ हामी यहाँबाट चाहिँ नि हिँडेको। अब चाहिँ यहाँ दाहिना बायाँ लाग्ने, बायाँ लागेपछि अलि अगाडि गइसकेपछि फेरि हामी बायाँतिर लाग्छौँ। यहाँ अहिले चाहिँ स्कुल छुटेको रहेछ।
12 बजेको टाइममा चाहिँ पुरै चाहिँ नि बाहिर कुनै कुनै ठाउँ चाहिँ एकदम जाम हुन्छ पुरै स्कुलले गर्दाखेरि। त्यतिखेर चाहिँ ननिस्के पनि हुन्छ खासै। 55 नम्बरको बस चाहिँ नि सर र र र र र हामी पनि हुर्क्यौँ साझा बसैमा। यहाँबाट चाहिँ हामी बायाँतिर लाग्छौँ है हाइकिङ जानलाई। हाइकिङ जाने बाटो चाहिँ यहाँबाट बायाँ मडिएपछि चाहिँ हामी ठ्याक्कै यहाँ त बाटो पो के गरेको बनाएको छ कि बाटो बनाएको हो कि के हो। ल फाइनली हामी चाहिँ स्टार्ट पोइन्टमा आइपुगेका छौँ। यहाँबाट चाहिँ हामी हाइकिङ जाने बाटोको स्टार्ट पोइन्टमा आइपुगेको छ। यहाँनिर चाहिँ पुरै चाहिँ शीतलमा राख्नु पर्ला गाडी। ल यहाँबाट चाहिँ हामी स्टार्ट पोइन्ट हो, यहाँबाट सुरु भयो हाम्रो चाहिँ हाइकिङ जाने। अब यहाँबाट चाहिँ हाइकिङ सुरु भयो है साथीहरू। यहाँबाट चाहिँ नि यहाँ धेरै समय भयो, यहाँ यस्तो खोला बगिरहेको छ, यस्तो दामी खोला, सानो खोला बगिरहेको छ, त्यो राम्रो छ यहाँनिर चाहिँ हाइकिङ गर्ने ठाउँ। सर रेलैमा आज पानी परेर मजा खोला मजाले बगिरहेको छ यहाँनिर। हो मैच्याङ के मैच्याङको हालखबर चाहिँ नि। आज चाहिँ म स्पेसली यो हेर्नु है, यो खानु जाने अब स्पेसली यो चाहिँ खानु, यो टाँसेको चाहिँ यो थुप्रै चिजहरू छ होइन। र स्पेसली यो चाहिँ हामी चाहिँ यो खान्छौँ। अहिले म तपाईँहरूलाई देखाउँछु पर कहाँनिर हुन्छ भनेर। यस्तो मजाको हाइकिङ जाने बाटो छ यो। यसबाट यहाँनिर आइसकेपछि चाहिँ हामी सिधा गएपछि चाहिँ घुमेर चाहिँ फेरि कहाँनिर आइन्छ भने ठ्याक्कै यहाँनिर आइपुगिन्छ। यो दाहिनेतिरको बाटोमा आइन्छ र यताबाट गइयो भने चाहिँ फेरि भरे यतातिर आइन्छ। र अहिले चाहिँ हामी यो बाटो चाहिँ धेरै उकालो छ, तर ठिकै हो, यताबाट जाँदा पनि उस्तै हुन्छ, उताबाट आउँदा हुन्छ। तर अहिले चाहिँ हामी यताबाट गएर यो बाटो फर्किने। यो बाटो जाँदाखेरि चाहिँ हामीले त्यो जुन अघि मैले त्यहाँ अगाडि भिडियोमा यो चाहिँ ठ्याक्कै यो बाटोबाट चाहिँ भेटिन्छ है। यता यो बाटो तेर्सै तेर्सै जाने, भरे उताबाट घुमेन उताबाट। तिमीहरू यतै हिँड्नु, म उता पर पुगेर आउँछु। के को बाँदर आउँछ। ल हामी चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो हाइकिङ। यहाँ चाहिँ पुरै भुँडी सुँडी घटाउने, यसरी कुद्ने, ज्यान घटाउने, पसिना निकाल्ने गर्नुपर्छ साथीहरू। यसरी कुद्ने हो, खाएर मात्रै हुँदैन, यसरी पुरै हान्ने हो। 100 मिटर यसरी हानेपछि पसिना ससिना निकालेर जाने हो।
यहाँबाट चाहिँ हामी फेरि यता तेर्सै गयो भने पनि हुन्छ। र यहाँबाट चाहिँ फेरि हामी दाहिनेतिर लाग्यो भने चाहिँ पुरै जङ्गलको बाटो यहाँ सुरु हुन्छ है साथी। कहाँ चढ्नु पर्दैन, अब भरे फर्किनु ढिलो हुन्छ। यो दाहिनेतिरको बाटो फलो गरेर अब हामी चाहिँ जङ्गलतिर लाग्यो क्या साथीहरू। जङ्गल पुरै एक चक्कर लाएर आउनु पर्यो, अनि मात्रै मस्कत आउँछ। यहाँ नजिकै अब यतैतिरै घुम्यो भने त साह्रै कुदे जस्तो पनि हुँदैन। अनि यो अलिक टाढो लामो ठुलो बाटो गयो भने चाहिँ हामी चाहिँ अलिक पसिना आउँछ, मस्कत पनि आउँछ। त्यही भएर हामी चाहिँ दाहिनेतिरको बाटो लाग्यौँ। यहाँनिर चाहिँ हाइकिङ गर्दा दुई कुराको फाइदा हुन्छ। एउटा चाहिँ हाइकिङ अब शरीर पनि स्वस्थ रहने, अनि हाइकिङ अब पसिना पनि निक्लिने। अर्को कुरो चाहिँ दोस्रो नम्बरमा चाहिँ यहाँनिर एउटा यो यस्तो यो भिर परातिर पाउँछ, भिर परातिर पनि पाउँछ। अनि यता बाटोको यो यस्तो बाटोको साइडतिर पनि हुन्छ। त्यो चाहिँ अहिले चाहिँ म यहाँनिर यो भिर परातिर, यो भिरतिर खोजी खान जानु पर्यो। यहाँनिर अब चाहिँ त्यो यो नफक्रेको चाहिँ खानुपर्छ। यो चाहिँ नि फक्रेको छ भने चाहिँ फेरि किरा फटेङ्ग्रा हुन्छ। खै यस्तो नफक्रेको चाहिँ खानुपर्छ। यो चाहिँ यसको टुप्पा पड्याक्क भाँच्ने हो, त्यहाँबाट चाहिँ राम्रो फक्रेको चाहिँ त्यो फक्रेको छैन भने मात्रै खाने। अनि यस्तो चाहिँ खाँदाखेरि चाहिँ यो चाहिँ लिगामेन्टको काम गर्छ भन्छ। यो खुट्टाहरू दुखेको गरेको, घुँडा दुखेको काम गर्छ भन्छ। यता यो माथि भिरतिर पनि यहाँनिर पनि यस्तोमा छ यो भिर। खानेकुरा कहाँ सजिलोमा हुन्छ र यहाँनिर चाहिँ यस्तो छ है साथी। यस्तो यो चाहिँ यसलाई चाहिँ ठ्याक्क छैन, यस्तोलाई चुडाउने हो। अनि यसो पड्याक्क भाँच्ने हो। अनि यसको चाहिँ यहाँनिर यहाँ भित्र भित्र हुन्छ, यसरी खाने। यस्तो यस्तो भिर परातिर हुन्छ यो। अनि यस्तोतिर हुन्छ यो नै खासमा चाहिँ। तर यो फक्रिसकेको छ भने त काम छैन। यस्तो भिरतिर रहेछ त्यहाँनिर। बोट त यतातिर थुप्रै छ। यहाँ माथि यस्तो भिरतिर हुन्छ। अनि सबै तर फक्रिसकेको चाहिँ छ। चाहिँ रहेछ। कोही त ठुल्ठुलो पनि हुन्छ। ए, यहाँनिर रहेछ। यहाँ कति गतिलो रहेछ नि। ल साथी, यहाँ हेर्नु त, यत्रो यत्रो गतिलो। यसमा त थुप्रो हुन्छ यहाँनिर। ल। ए, हेर्नु, त्यतिकै जङ्गल आइन्छ, यस्तो पनि खानु पाइन्छ, त्यही भएर जङ्गल आइन्छ। हेर्नु यहाँनिर, यसको भित्र चाहिँ यस्तो हुन्छ। अनि यसलाई चाहिँ यो यसरी खानुपर्छ। यहाँबाट चाहिँ हामी यस्तो उकालो बाटो छ, उकालो बाटो लिएन। कहिले कहिले चाहिँ उकालो बाटो पनि हिँड्नु पऱ्यो नि। यसो भिर पहरामा पनि हिँड्ने बानी गर्नु पऱ्यो। भिर पहरामा चाहिँ यस्ता माथि हामी चाहिँ उहिले यहाँनिर गतिलो। यो त के भएकै छैन। ल, यो खायो भने त निकै अगाइन्छ नि। यो अर्को पनि छ क्या। हाइकिङ आउने, यो खाने, यहाँबाट चाहिँ नि यसो माथि पनि छ क्या। हस्, यहाँ चाहिँ छैन, छैन क्या।
भिर परातिर पाइन्छ गतिलो। ए यो बाटो माथितिर जाने हो। ए दामी हो, पर पानी ट्याङ्की पनि देखिँदैछ यहाँबाट। पानी ट्याङ्की हो यो चाहिँ, पानी ट्याङ्की राखेर यो चाहिँ कहाँ सजिलो हुन्छ। ए आहा फुटिगयो नि यार, यस्तो भिर पराम हुन्छ यार, फुट्यो, म खानु पऱ्यो यार। खै यहाँनिर यो दाहिने बायाँ पनि छ, यहाँनिर छ नि त, तर फक्रिसकेको रहेछ पुरै छैन। यतातिर बोट चाहिँ यहाँनिर छ, बोट थुप्रै छ, तर सबै फक्रिएर उयो माथि माथि जङ्गलतिर पनि त्यता छ, तर पुरै फक्रिसकेको छ। यतातिर चाहिँ थुप्रै छन् चाहिँ, तर सबै फक्रिएको होस्। अब फेरि यहाँनिर पर पाइन्छ। हो यहाँ त बाटो बन्द गरेको रहेछ, के हो यो? ओहो रुख, गतिलो रुख ढलेर यहाँनिर चाहिँ बाटो होइन बन्द गरेको होइन, उयो रुख ढलेको रहेछ, उताबाट यता ढलेको छ, बाटो पुरै ढलिएको छ नि यहाँ, खतम। ल यहाँ चाहिँ बाटो रुख ढलेर बाटो ब्लक भएको छ। तलबाट आएको भने चाहिँ यतातिर आइन्थ्यो। अब अहिले अब यहाँबाट चाहिँ फेरि यहाँबाट चाहिँ यस्तो मजाको बाटो छ, फेरि दामी उकालो बाटो छ, पुरै जाने हो सँगले चाहिँ क्या दामी बाटो छ है यहाँ साथी छ यहाँ। तपाईँहरू पनि हाइकिङ आउने भएदेखि आउनु होला, यस्तो मजाको बाटो छ। यस्तो मजाको बाटो हुँदा पनि अनि किन नहिँड्नु, किन एक्सर्साइज नगर्ने हो साथीहरू। ल है आइ आइ गले हो म त। ल छिटो छिटो आऊ छिटो छिटो। मैचाङलाई यहाँ क्यामेराम्यान लिएको धोकालाई दिएर जस्तो छ, हिँड्नु नसक्ने स्थिति आइसक्यो। सरर बाटो चाहिँ कुदिरहँ जस्तो होइन, हिँडिरहँ जस्तो छ है बाटो। त्यसैले म चाहिँ प्रायः सधैँ आउँछु, तर यो धेरै भयो नआएको चाहिँ, अनि फेरि बिचमा धेरै भएपछि आज चाहिँ फेरि छुट्टीको दिन पनि पऱ्यो, मेरो मैचाङको पनि छुट्टी परेर अनि क्यामेराम्यान लिएर आएको। यस्तो छ यहाँको बाटो चाहिँ, तर के गर्नु, मैचाङ हिँड्नु नसकेर चाहिँ छिटो आऊ छिटो। जस यहाँको बाटो हिँड्न चाहिँ एकदम मजा आउँछ, किनभने यस्तो बाटो राम्रो छ कि, अनि साह्रै हिँडे के अरे हामी चाहिँ माथि, मेरो घर चाहिँ भोजपुर हो, मेरो भोजपुर साम्पाङ। अनि हामी चाहिँ पहिला पहिला भोजपुर जानु पर्थ्यो सबै काम कुराहरू गर्नलाई। अनि त्यता जाँदा चाहिँ हामी माथि फाल्टो बाटोबाट चाहिँ तेर्सो लगाएपछि चाहिँ यस्तै जङ्गल छ, यस्तै जङ्गल यस्तै बाटो थियो। अनि एक्लै हिँड्दा त डर पनि लाग्ने, अनि साथीहरू जहाँ जानु चाहिँ राम्रो थियो, यस्तै बाटो हुन्थ्यो। बिचमा काहीँ पनि पर साफ धाफर्कातिर चाहिँ ए धाफर्का होइन खै के हो र अहिले त नाम पनि बिर्सेँ, धेरै भइसक्यो त्यता नगएको पनि। अनि पुरा बिचमा बाटोतिर चाहिँ गोठहरू हुन्थ्यो, गोठतिर यसो खाजासाजा खाने बस्ने, बिचमा चाहिँ जङ्गल थियो। एक्लै हिँड्दा चाहिँ कुदे कुदे गर्ने, सास फुलाएर कुद्नुपर्ने डरले त्यस्तो बाटो थियो। र अहिले चाहिँ गाडी जान्छ भन्छ के अरे, अब हेरौँ, अब म पछि घर गएपछि अनि घर गएर चाहिँ हेर्नु पर्ला, त्यतातिर घुम्नु जानु पर्ला कस्तो छ, अब बाटो बनाएको छ कि छैन के छ कि, नत्र भने यस्तै बाटो पुरै जङ्गलै जङ्गल, कुदेको कुदेकै कुदेको कुदेकै डर लागेर अनि एकैचोटि सुन्तले निस्किन्थ्यो हामी चाहिँ नि। त्यो सुन्तले निस्किएपछि मात्रै बल्ल अनि चाहिँ नि ठुलो सास फेरिन्थ्यो क्या। पहिला त जङ्गल ठुलो भएर डर लाग्ने, अनि त्यो कसै कसैले डर देखाउँथ्यो। अब यहाँ त चाहिँ गोठालोहरूले पनि कुट्छ, मार्छ अनि खोसिदिन्छ खानेकुराहरू भन्थ्यो। त्यही भएर चाहिँ डर लागेर कुदेको कुदेकै कुदेको सास फुलेर कुदेको कुदेकै गर्थ्यौँ। अनि त्यस्तै अहिले यहाँको जङ्गलमा पनि यस्तै छ बाटो, यस्तो दामी छ। अनि हामी चाहिँ, म चाहिँ सधैँ एक्लै पनि आउँछु यहाँ चाहिँ, फेरि त्यस्तो डराउनु पर्दैन, यो केही पनि हुँदैन। एक्लै आएर पुरै घुमेर पनि जान्छु म चाहिँ, एक्लै आउँछु मजाले कुद्दै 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 जान्छु। योचोटि चाहिँ मैले फेरि भिडियो पनि बनाएको थिएँ, यो बनाउनु पऱ्यो भनेर भिडियो पनि बनाएको। यहाँबाट चाहिँ फेरि दुईवटा बाटो छ, फेरि यतातिर जान्छ र यतातिर पनि छ। यताबाट गयो भने तल खोल्सा आउँछ, खोल्सामा पुगिन्छ। र फेरि यताबाट गयो भने माथि, यताको बाटो पनि राम्रो छ, यता माथि पुगेर अनि फेरि तल फर्केर आउँछ। तर हामी चाहिँ यताबाट गयो भने चाहिँ अलिक नजिक पर्छ, माथिबाट गयो भने चाहिँ अलिकति घुमेर आउनुपर्छ। के गर्ने? हे ल है ल है, छिटो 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 जङ्गल बाटोमा चाहिँ फेरि पछाडिबाट खाला भालुले।
बुढीलाई चाहिँ क्यामेराम्यान भनेर लगेको, आफै बोक्दै हिँड्नु परेको छ है। बिचबिचमा यस्तो नक्सा राखिदिएको हुन्छ, कोही पनि नयाँ मान्छे अथवा हाइकिङ गर्दा नहरोस् भनेर चाहिँ नि यस्तो राखिदिएको हुन्छ यो म्याप। यहाँबाट चाहिँ कस्तो राम्रोहरू देखिन्छ। अनि हामी चाहिँ ओह्रालो ओह्रालो लाग्दैछौँ। अब चाहिँ उकालोमा त हिँड्दैछ लुखुर लुखुर, र अब हामी चाहिँ ओह्रालो अब जस बिच बाटोतिर अहिले बिच बिचतिर छौँ। अनि हामी चाहिँ अब ओह्रालो ओह्रालो लाग्दैछौँ। यहाँबाट चाहिँ ओह्रालो ओह्रालो झर्ने, यसो झर्दै झर्दै गइसकेपछि अब साह्रै धेर छैन। अब हामी चाहिँ बिच बिच आधाभन्दा अलिक ज्यादा नै रहेछ। हामी चाहिँ उफ्रिने, त्यहाँबाट चाहिँ नि कराउने, हल्ला गर्दै यसरी हिँड्ने, हामी चाहिँ जङ्गलतिर यसरी जान्छौँ। म चाहिँ प्रायः सधैँ आउने गरेको छु, तर पहिला चाहिँ भिडियो बनाउँदिनँ। योचोटि चाहिँ मैले भिडियो पनि बनाएर तपाईँहरूलाई देखाएको छु। ए बाँदर जस्तो उफ्रिने, रुखतिर चढ्ने, यहाँ चाहिँ यस्तो तरिका गर्छु म त। यहाँ चाहिँ यसरी चाहिँ जङ्गल आएपछि त म त एकदम चाहिँ एकदम छुट्टै आनन्द रमाइलो हुन्छ। अब चाहिँ हामी यहाँ आइसक्यौँ। अब चाहिँ पोइन्टको नजिक नजिक आइसकेको थियौँ र हामी चाहिँ इन्डिङ पोइन्ट पनि आइसकेको छौँ। र यहाँबाट अलिकति हामी चाहिँ फेरि दाहिनेतिर जानुपर्ने हुन्छ। दाहिनेतिर चाहिँ अलिकति केही राम्रो झरनाहरू छ, के बनाएको छ भनेर सुनेको थिएँ। त्यो
साले बाँदर यतातिर के खोजिँदैछ, तँलाई हैजाले लाने।
पानीहरू जस्तो यी यसरी एक्सर्साइज पनि गर्नुपर्छ। त्यहाँबाट उता घुमेर आइसकेपछि चाहिँ यहाँनिर चाहिँ यो अलिकति झरना यही हो, अलिकति खेल्नु चाहिँ हुँदैन। र हामी चाहिँ अब बिस्तारै अब हामी चाहिँ लाग्यो इन्डिङ पोइन्टतिर आइसकेको छौँ। ल, भिडियो हेरेर तपाईँहरूले सबैले मेरो चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Okay, thank you so much everyone.